सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, प्रेसका मित्रहरू, उपस्थित अन्य महानुभावहरू, म 2077 साल भदौ 14 गते बसेका मन्त्रिपरिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। सबैभन्दा पहिले कोभिडै सम्बन्धी निर्णयहरू यहाँहरूलाई म सुनाउन गइरहेको छु। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा ध्याय बमोजिम गर्ने गराउने गरी संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम ध्यायका आदेश जारी गर्ने, सोको सूचना राजपत्रमा प्रकाशित गर्ने। त्यसमा मुख्य भएका परिवर्तनहरू संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/4/5 मा भएको निर्णय अनुसार र 4/26 मा हेरफेर भएको आदेशको दफा 3 मा जनस्वास्थ्य तथा सुरक्षा पालना गर्ने गरी सेवा तथा कार्यहरू सञ्चालन गर्ने भन्नेमा मिति 2077 भदौ 16 गतेदेखि भन्ने बेहोराको सट्टा मिति 2077 असोज 1 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ खास गरी अन्तर्जिल्ला र चाहिँ लामो दूरीका यातायातका साधनहरूको सञ्चालनको विषयमा गरिएको निर्णय थियो। अब हामीले कोरोनाको संक्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न, यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ जिल्ला, अन्तर्जिल्ला र लामो दूरीको यातायातको साधनको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो, त्यो निर्णय थियो। त्यसै गरी अर्को चाहिँ साउन 5 गते 77/4/5 को निर्णय अनुसार जारी भएको आदेशको दफा 3 मा रहेको खण्ड ख को सट्टा तलको कुरा राख्ने भनेर निर्णय भएको छ। त्यसमा चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड अनुसार हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक व्यावसायिक तथा अन्य उडानहरू भन्ने कुराहरू राखिएको छ र त्यसमा खास गरी यस्ता कतिपय उडानहरू पनि असोज 1 गतेमै सारिएको छ। र यसमा खास गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2077 5/4 को निर्णय अनुसार जारी भएको आदेशको दफा 6 को सट्टा देहायको आदेश दफा 6 राख्ने भन्ने छ। त्यसमा म पढेर सुनाउँछु। सबै प्रदेश सरकार र स्थानीय तहले संक्रमण जोखिम विश्लेषणको आधारमा एक मिनट, सबै प्रदेश सरकार र स्थानीय तहले संक्रमण जोखिम विश्लेषणको आधारमा प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र PCCMC र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा आइसोलेसन बेडको प्रबन्ध गर्ने। काठमाडौँ उपत्यकाको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल, आवश्यकता अनुसार अन्य निजी, सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानहरूलाई समेत प्रयोगमा ल्याई आवश्यक संख्यामा आइसोलेसन बेडको प्रबन्ध गर्ने। बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहले काठमाडौँ उपत्यकाभित्र आवश्यकता अनुसार थप आइसोलेसन बेडको प्रबन्ध गर्ने। यस कार्यमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने। प्रदेश र स्थानीय तहबाट प्रबन्ध हुने आइसोलेसन बेडको व्यवस्था र सञ्चालनको लागि आवश्यक बजेट प्रदेश कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने, सो कोषबाट रकम उपलब्ध गराउन नसक्ने अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो रकम उपलब्ध गराउने र आइसोलेसन स्थलको सम्पूर्ण सुरक्षा नेपाली सेनाले गर्ने। त्यसपछि मन्त्री परिषदकै भदौ 4 को निर्णयमा जारी भएको आदेशको केही संशोधन छ। यो पर्यटनसँग सम्बन्धित आदेश हो। यसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी र जवाफदेहितामा उडान संख्या र यात्रुको व्यवस्थापन, क्वारेन्टाइन र आइसोलेसनको उपलब्धताको सुनिश्चितताको आधारमा दैनिक आगमन यात्रु 800 जनामा नबढ्ने गरी देहाय बमोजिमको नियमित तथा उद्धार चार्टरको माध्यमबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन गर्ने भनिएको छ। यो चाहिँ खास गरी धेरै निकायहरूको बिचमा समन्वय गर्नुपर्दा कहिलेकाहीँ समन्वयको पूर्ण अभावमा केही अन्यलहरू पनि भए। विगतमा केही उडानहरू अन्तिम अवस्थामा गएर रोक्नु पनि पर्ने स्थिति बन्यो। त्यो चाहिँ पर्याप्त आइसोलेसन केन्द्र र क्वारेन्टाइनहरूको व्यवस्था हुन नसक्ने अवस्थामा सम्भाव्य उडान पनि रोक्नु परेको थियो। अब चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले नै त्यो समन्वय गरेर कति मान्छे कुन कुन व्यवस्थापन गरेर ल्याउन सकिन्छ भन्ने यकिन गरेर 800 जनासम्म, पहिले 500 भनेको थियो, त्यसलाई 800 जनासम्म पनि ल्याउन सकिन्छ है भन्ने हिसाबले र चाहिँ त्यो चाहिँ काहीँ दुविधा नहुने गरी यो निर्णय गरिएको हो। त्यसपछि केही कुराहरू थपिएको पनि छ। खास गरी अनुमति भएका नेपाली नागरिक भनेको त्यहाँ आउनलाई पहिले दिएका नागरिकहरूमा केही थप्नुपर्ने भएको छ। त्यसमा सम्बन्धित कूटनैतिक नियोगको सिफारिसमा एका घरका आफन्तको मृत्यु भई वा गम्भीर उपचारको लागि नेपाल आउनै पर्ने अवस्थाका गैर आवासीय नेपाली भन्ने शब्द थपिएको छ। गैर आवासीय नेपालीहरूले चाहिँ नेपाल आउन पाइएन, धेरै समस्यामा पर्दा पनि हामीलाई चाहिँ यो आफ्नो परिवारमा भेट्न पाइएन भन्ने गुनासो पनि गरिरहनु भएको। तर त्यो गर्दाखेरि त्यो अवस्था चाहिँ हाम्रा कूटनैतिक नियोगहरूले सिफारिस गरेर त्यो अवस्था हो भन्ने प्रमाणित भएपछि उहाँहरूलाई पनि नेपाल आउन दिने भन्ने निर्णय भएको छ। त्यसै निर्णयमा थप एउटा पनि विषय आएको छ। त्यो भनेको चाहिँ आरटीपीसीआर परीक्षण सहज नभएका मुलुकहरू जस्तो साउदी अरब, कुवेत मुलुकबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने सम्बन्धित नेपाली कूटनैतिक नियोगबाट सिफारिस भए बमोजिमका र रोजगारदाता कम्पनीकै खर्चमा वा रोजगारी सम्झौता सकिएका आफ्नै खर्चमा नेपाल आउन चाहने यात्रुको लागि चार्टर, जसलाई हामी उद्धार उडान पनि भन्छौँ, चार्टर उडानबाट लिएर आउन सक्ने भए। ती भनेका चाहिँ नियमित उडानको लागि अनुमति नभएका त्यस्ता मुलुकका श्रमिकहरू जुन मुलुकमा हाम्रा नेपाली कूटनीतिक नियोगबाट तिनीहरूको सिफारिस हुन्छ जानै पर्ने स्थिति भएर र तिनीहरू रोजगारदाता कम्पनीकै खर्चमा वा रोजगारी सम्झौता सकिएको हकमा आफ्नै खर्चमा नेपाल आउँछु भन्यो भने उहाँहरूलाई उधार उडानबाट लिएर आउने भन्ने विषय हो। त्यसै गरी अर्को एउटा दफा पनि त्यहाँ थपिएको छ। त्यो चाहिँ त्यो छुट दिने कुरामा नेपालमा अध्ययन गर्न र परीक्षा दिन आउनुपर्ने विदेशी विद्यार्थीहरूलाई 72 घण्टाभित्रको आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र र सम्बन्धित शिक्षण संस्थामा आवेदन गरेको वा भर्ना भएको प्रमाणको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल आउन अनुमति दिने। त्यस्ता विद्यार्थीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी सबै मापदण्ड र प्रोटोकल पालना गर्नुपर्ने। हाम्रो विभिन्न अब मेडिसिन लगायतको कतिपय विधाहरूमा विदेशी विद्यार्थीहरू पनि पढ्न आउनुहुन्छ र उहाँहरूलाई निश्चित विधिमा रहेर नेपाल आउन सक्ने गरी त्यो छुट दिएको हो।
त्यसपछि कोभिडकै उपचार अथवा व्यवस्थापनको सन्दर्भमा भएका दुईटा अरू निर्णयहरू म सुनाउन गइरहेको छु। एउटा चाहिँ खास गरी अहिले यो मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने विषयको निर्णय छ। त्यो भनेको चाहिँ जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक परीक्षार्थीको चारैतर्फ कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 25 जना परीक्षार्थी रहने व्यवस्था मिलाई नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने। सो परीक्षा सञ्चालन प्रयोजनको लागि आवश्यक आवत जावतको सहजीकरण र सुरक्षाको व्यवस्था स्थानीय प्रशासनले मिलाउने। त्यसमा एउटा चाहिँ यो जनप्रतिनिधिहरूलाई पनि कोभिडको व्यवस्थापनमा कसरी परिचालित गर्ने भन्ने पनि निर्णय यसै सन्दर्भमा भएको छ। त्यो चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने प्रणालीबाट अथवा हामी प्रत्यक्ष निर्वाचित हुने सदस्य भन्छौँ बोलचालको भाषामा, त्यस्तो मान्य सदस्यको नेतृत्वमा सो क्षेत्रका प्रतिनिधि सभाका समानुपातिक प्रणालीबाट निर्वाचित माननीय सदस्यहरू र राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई जनप्रतिनिधिको हैसियतले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार कार्यको लागि आवश्यक समन्वय र अनुगमन गर्न अनुरोध गर्ने भन्ने चाहिँ अब यसमा सांसदहरूलाई, मान्य सांसदहरूलाई पनि परिचालित गरेर कोभिडको व्यवस्थापनमा आवश्यक सहकार्य गर्नलाई यो निर्णय गरेको छ। अब यसबाहेक म अरू प्रशासनिक निर्णय।